अनिताजी, आजको यस कार्यक्रम जुन अवार्ड कार्यक्रम रहेको थियो, जुन इन्डो नेपाल जुन कार्यक्रम रहेको थियो, यसमा के भन्नुहुन्छ हजुरले?
म यही भन्न चाहन्छु कि समस्त हाम्रो नेपाली भाषी होइन, हाम्रो अल ओभर the world जहाँ पनि हाम्रो नेपाली भाषीहरू हुनुहुन्छ, मेरो लागि आज अत्यन्तै गर्वको कुरा हो, किनकि यो अवार्ड भनेको मेरो लागि मात्रै होइन, समग्र विश्वमा छरिएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि नै हो। यस्तो प्रकारको रिकग्नाइजेसन चाहिँ हाम्रो समग्र विश्वमा हाम्रो चाहिँ दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ मिल्नुपर्छ, किनकि कति ठाउँमा लुकेका हुनुहुन्छ, कति धेरै ट्यालेन्टहरू छ। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्टरनेसनल इन्डो नेपाल फ्रेन्डसिप अवार्ड जो आज मैले थापेँ। यसरी नै म जस्तै अरू पनि हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूको पनि आफ्नो आफ्नो क्षेत्रमा गरिएको योगदानको चाहिँ पहिचान मिलोस्। एकदम खुसी छु आज म।
र यो जुन आज तपाईँहरूलाई अवार्ड दिएकोमा तपाईँको कति चाहिँ ऊर्जा बढिएको छ, अझै कति काम गर्नु मन छ?
मलाई यस्तो लाग्छ कि यो अवार्ड थाप्दा अलिकति जिम्मेदारीको महसुस पनि भएको छ होइन। जीवन हो, जीवनमा धेरै प्रकारको हामी कार्य गर्दै आएका छौँ, तर यसरी जब हामीलाई पहिचान मिल्छ, एकवटा रेकग्नाइजेसन मिल्दा त्यो पनि हाम्रो नेपाली गोर्खाली जातिको लागि जो मिल्छ नि, त्यतिखेर त अझै नै जिम्मेदारीको महसुस हुन्छ कि अझै हामीले राम्रो काम गर्नुपर्छ भनेर।
यो जुन कार्यक्रम रहेको थियो, यो आजादी का अमृत महोत्सव लगायत यस नेपाल को मैत्रीय सम्बन्ध लिएर पनि यो कार्यक्रम रहेको थियो। यसमा हामीले देख्न पायौँ नेपालबाट पनि प्रतिनिधि आएका थिए होइन। साथै यो जुन आजको जुन अवार्ड फङ्सन भएको छ, यसमा जुन भारत नेपाल मैत्री सम्बन्धमा लिएर गरिएको छ, यसमा यो जुन हजुरको कतिको चाहिँ यसमा समर्थन रहेको छ, किनभने भारत र नेपाल त पहिलादेखि नै एउटा भाइ र बुहारीको सम्बन्ध रहेको छ होइन। तर आज यो मैत्री सम्बन्ध अझै गाढो भएर गएको छ भने के भन्नुहुन्छ यसमा?
म यस विषयमा यही नै भन्न चाहन्छु, नेपाल र भारतको सम्बन्ध भनेको रोटी र बेटीको सम्बन्ध भनिन्छ होइन। अझै यो अवार्ड थाप्दाखेरि यस्तो लागिरहेको छ, नभन्दै यो हो, माया छ, अत्यन्त छ, अझै अगाडि हुनेछ इन भविष्यमा। यस्तो प्रकारको अवार्ड फङ्सनले गर्दाखेरि भारत र नेपालमा जुन प्रकारको माया प्रेम छ, अटुट बन्धनमा अझै अगाडि तरिकाले बढ्छ जस्तो मलाई लाग्छ।
अन्तमा गएर के भन्नुहुन्छ हजुरले, के मेसेज दिनुहुन्छ?
मैले यही नै मेसेज दिन चाहन्छु कि समग्र विश्वमा होइन, अब इन्डो हाम्रो जुन नेपाल फ्रेन्डसिप छ इन्टरनेसनली, यो मेसेज जानुपर्छ कि हामीहरू जुन हाम्रो भाषा, हाम्रो संस्कृति होइन, जसले हाम्रो पहिचान छ अल ओभर the world होइन, यो जुन माया छ यसरी नै रहोस्। हर कसैलाई एक दुसरालाई माया र सम्मानको भावनाले हेरुन्, एक दुसराको रेस्पेक्ट गरून्, यही म सबैलाई सन्देश दिन चाहन्छु। र तपाईँहरू पनि राम्रो राम्रो काम गर्दै जानु। यसरी नै हामीले आफ्नो जातिको लागि, आफ्नो माटोको लागि, आफ्नो भारतको लागि, आफ्नो नेपाल पनि म भन्न चाहन्छु, नेपाल पनि हाम्रो संस्कृतिसँग जोडिएको छ। एउटा माया प्रीति चाहिँ यसरी नै बढ्न चाहिन्छ र हाम्रो समाजको स्तर चाहिँ यसरी नै बढोस्, यही सन्देश दिन चाहन्छु।